अलरेस आजबाट खतम भएको छ हैन। सबैले आफआफ्नो बायोबाट हटाइदिनु होला, सबैले आफआफ्नो हिसाबले जिउनु होला, आफआफ्नो हिसाबले गर्नु होला। सबैलाई भनिदिन्छु सबै कुरा। धेरै भयो जिगज्याग, धेरै भयो कन्ट्रोभर्सी हैन। है साथीहरू, टेन्सन नलिनु होला। कुरो के हो भन्दाखेरि यो जुन अलरेस बन्यो जस्तो भयो, जे भयो सबै कुरा भयो हैन, डिभोर्स भयो, डिभोर्स भएपछि पनि सम्बन्ध बिग्रियो, कतिपय कुराहरू भयो। यसको चाहिँ सबै कारण चाहिँ म आफूलाई दिन चाहन्छु हैन। मैले गर्दाखेरि हाम्रो बिहेको कुरामा म नै इन्ट्रेस्टेड थिएन हैन, म नै इन्ट्रेस्टेड छुइनँ हैन, म इन्ट्रेस्टेड छुइनँ। त्यही भएर चाहिँ अब हाम्रो त्यस्तो सम्बन्ध हुन सक्दैन। अन्त एलिया र मेरो सम्बन्धमा चाहिँ म चाहिँ इन्ट्रेस्टेड छुइनँ साथीहरू हैन। मैले नै छोडिरहेको छु, उसको केही पनि गल्ती छैन हैन। अब हाम्रो त्यस्तै भयो, मन मिलेन, अब अलि अन्डरस्ट्यान्डिङ पनि नभए होला सायद हैन। म पनि अब एकचोटि डिभोर्स भइसकेको मान्छे हैन, फेरि अब सम्बन्ध नबिग्रोस् भन्ने डरले चाहिँ म चाहिँ पाइला पछाडि सारेँ साथीहरू हैन। मैले गरेको गल्तीहरूमा चाहिँ मलाई माफ गरिदिनु होला। आजदेखिबाट हामी जोइन हुँदैनौँ, उसको लाइफ उसले राम्रोसँग जियोस् हैन। जे होस् गल्ती उसको केही पनि छैन, उताको सबै एग्री भएको थियो, तर मैले चाहिँ म चाहिँ एग्री अलि कम भएँ हैन। अब बिहे भन्ने कुरा धेरै सोच्नुपर्छ, यसमा रिलिजनको कुरा पनि आयो हैन। र सबैलाई म त्यही भन्न चाहन्छु, उसलाई मन पराउने मन पराउनुहोस् हैन। मलाई त अब तपाईँहरूले मन पराउनुपर्छ भन्ने पनि मलाई लाग्दैन हैन। र जे होस् खुसी रहोस् ऊ आफ्नो दुनियाँमा, राम्रो होस् उसको हैन। कसैले पनि हेट नगरिदिनु उसलाई। उसले त अब बिहेको कुरामा पोजिटिभ नै थियो ऊ हैन, तर मैले चाहिँ म अलि पोजिटिभ भइनँ साथीहरू। मेरो अलि फ्यामिली प्रब्लमले गर्दा पनि अलिकति भएन हैन, रिलिजन प्रब्लमले पनि अलिकति भएन, र हामी बिचमा पनि अन्डरस्ट्यान्डिङ भएन होला कतिपय कुराहरूमा हैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ सम्बन्ध चाहिँ आजबाट टुङ्गिएको छ र अलरेस आजबाट खतम भएको छ हैन। सबैले आफआफ्नो बायोबाट हटाइदिनु होला, सबैले आफआफ्नो हिसाबले जिउनु होला, आफआफ्नो हिसाबले गर्नु होला सबै है। अब लाइभ अब कहिले अब सोचे भने आउँछु हैन, आउन मनलाई आउँछु, आउन मनलाई आउँदिनँ हैन। तपाईँहरू सबै आफ्नो मनमा चाहिँ नि सहनशीलता धारण गर्नु सो मच, र सबैले बायोबाट अलरेस हटाइदिनु होला। आजसम्म साथ दिनुभयो, धेरै धेरै धन्यवाद हैन। सकेसम्म बनाउने कोसिस गरिएकै हो हैन। यो अहिलेदेखिको कुरा पनि मेरो डिभोर्स पछिको कुराहरू हो। डिभोर्स पछि हाम्रो सम्बन्ध पनि राम्रो भएन र कहिले पनि राम्रो भएन र यस्तै यस्तै भइरह्यो। त्यही भएर अब मलाई लाग्यो कि अब हाम्रो सम्बन्ध अगाडि बढ्दैन जस्तो लाग्यो हैन। धेरै कुराहरूमा खिटपिट भयो हैन, भोलि गएर फेरि त्यस्तै समस्या आइपर्छ जस्तो लाग्यो। त्यही भएर चाहिँ मैले आजबाट चाहिँ भनिदिएँ हैन। आजबाट मैले भनिदिएँ कि आज मैले चाहिँ सबैलाई खुलाइदिएँ कि म इन्ट्रेस्टेड छुइनँ यो सम्बन्धमा, रहोस् र प्लिज हैन। उसको चाहिँ खासै केही गल्ती छैन यसमा हैन, किनकि अब फोर्सले हुँदैन नि त, उसले मात्रै फोर्स गरेर भएन, मैले पनि त्यसमा इन्ट्रेस्ट देखाउनु पर्ने हो हैन। मैले अलिकति देखाइनँ इन्ट्रेस्ट, उसको कतिपय कुराहरूलाई मैले मान्न सकिनँ हैन, र मैले त्यो पुर्याउन पनि सकिनँ। त्यही भएर म चाहिँ यो सम्बन्धमा बस्न चाहिनँ र म यसबाट चाहिँ टाढा हुन चाहेँ र I'm sorry सबैलाई चाहिँ म यही भन्न चाहन्छु। अब अलरेस आजबाट खतम भएको छ र आजबाट अलरेसलाई चाहिँ सबैले मनदेखिबाट हटाइदिनु होला हैन। यो एउटा निकै राम्रो समय बित्यो र यो सफल हुन सकेन होइन। त्यही भएर चाहिँ सफल नहुनेलाई झुलाइराख्नु पनि हुँदैन होइन। जुन चिज सफल हुन्छ त्यसलाई गरिरहनुपर्छ, सफल नहुनेलाई झुलाउनु हुँदैन। र thank you so much, तपाईँहरूले त्यसमा साथ दिनुभयो। र रिलिजनको कुराहरू पनि आयो, मेरो फ्यामिलीबाट एक्सेप्ट गरेन होइन। र मेरो फ्यामिलीले एक्सेप्ट नगरेपछि मैले पनि एक्सेप्ट गर्ने कुरा भएन होइन। अब फ्यामिलीको कुरा पनि सुन्नुपर्छ होइन। त्यही भएर चाहिँ मैले चाहिँ फ्यामिलीको कुरा सुनेँ। त्यही भएर सम्पूर्णमा यही भन्न चाहन्छु कि सबैलाई thank you so much है। राम्रोसँग बस्नुहोस्, राम्रोसँग गर्नुहोस्, उसलाई केही पनि नभनिदिनुहोस्, उसको केही गल्ती छैन। यो अहिलेको कुरा होइन, यो डिभोर्स पछिको कुराहरू हो। हामी बिच यस्तो अन्डरस्ट्यान्डिङ नभएको होइन। अनि उसले त्यतिखेरै अब धेरै प्रस्तावहरू मलाई राखेको थियो, मैले त्यतिखेर एक्सेप्ट गर्न सकिनँ कुनै पनि कुराहरू होइन। म त्यही भएर चाहिँ उसको कुराहरूलाई मैले एक्सेप्ट गर्नै सकिनँ होइन। र त्यसपछि अब उसको विभिन्न कुराहरू मैले उसको कुरालाई एक्सेप्ट गर्न नसकेपछि उसले आफ्नो तरिकाले अगाडि बढ्यो होइन। ऊ अगाडि बढ्दा बढ्दै धेरै टाढा गयो र जे होस् अब ऊ खुसी छ भने अब ठिक छ, ऊ खुसी होस्, सधैँभरि राम्रो होस् उसको लाइफ होइन। मेरो अब ठिकै छ होइन, म पनि फ्यामिलीको कुरा सुन्नै पर्यो है। अलरेस अब हटाइदिनु होला, सिङ्गल लाइफ is best है। यो अलरेस धेरै भयो है, सम्पूर्णलाई त्यही भन्न चाहन्छु। उसलाई केही नभनिदिनु होला, कसैले नराम्रो गाली नगरिदिनु होला, बस ठिक छ, उसलाई उसको लाइफले जिउन दिनु होइन, म मेरो लाइफले जिउँछु होइन। बस राम्रो होस् उसको, अब सधैँभरि प्रगति होस्, खुसी चाहन्छु म होइन। सधैँ पोजिटिभ सोच्ने मान्छे, यस मैले उसलाई आफ्नो जीवनमा अपनाउन सकिनँ, यहीमा चाहिँ म एकदम दुःखी छु होइन। अब फ्यामिली प्रेसरमा छु म होइन, सबैको प्रेसरमा छु। जे होस् मैले चाहिँ सबैलाई सरी भन्न चाहेँ होइन, एलियालाई पनि सरी भन्न चाहेँ, सबैलाई सरी भन्न चाहेँ। सबै राम्रोसँग खुसी हुनुहोला है। आजबाट लाइभ पनि खासै आउँदिनँ होला म होइन। सबैलाई खुसी हुन चाहन्छु, होस् भन्न चाहन्छु र सबै खुसी हुनुहोला। र के गर्नु अब, मेरो घर परिवारले अलि मानेन होइन, मैले त अब कोसिस गरेकै हो, तर अब फ्यामिलीको एगेन्स्टमा जानु पनि भएन होइन। र एउटै कुरा मात्रै होइन, धेरै कुराहरू पनि छ यसमा, धेरै कुराहरू छ। त्यही भएर सबै कुराहरू चाहिँ भन्न पनि साध्य छैन। जे होस् अब उसलाई उसको हिसाबले जिउन दिनु, म मेरो हिसाबले जिउँछु। यो सम्बन्ध मैले टुङ्ग्याएको हो, मैले टुङ्ग्याएको होस् होइन, मैले टुङ्ग्याएको हो, मैले छोडेको हो होइन। उसको केही पनि गल्ती छैन होइन। बस उसले ऊ खुसी होस्, म पनि अब ठिक छु